आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। म छु तपाईँहरूकै आफ्नै साथी शिवराज भने। यतिखेर आज हामी फरक विषय र फरक प्रसङ्ग लिएर तपाईँहरू माझमा उपस्थित भइसकेका छौँ। आज हामी तपाईँलाई विशेष गरी जनै विशेष कुराकानी देखाउन गइरहेका छौँ। निजगढ निवासी एकजना हजुरबासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ चाहिँ हुनुहुन्छ 85 वर्षीय हेमराज खतिवडा। बुवालाई स्वागत छ एनएस अनलाइन टिभीमा।
धन्यवाद
आरामै हुनुहुन्छ?
हजुर, आनन्द।
खास गरी तपाईँ जनै बनाउनु हुँदो रहेछ, के छ यो जनै कसरी बनाइन्छ?
जनै बनाइने अघिको ऋषिमुनिहरूको पालाबाट चलिआएको चिज जनै भन्ने ब्राह्मणले लाउने जनै धागोबाट बनाइन्छ। कसरी बनाइन्छ भने यो जनै हामीले बनाउँदाखेरि किलो ठोकेर तिनवटा किला गाडेर किलामा सङ्लिने जनै 27 डोरा राखेर झिकिन्छ, एउटा एक्लै हुन्छ। अनि त्यस्ता दुईटाको एक जोर हुन्छ जनै। अनि झिकेपछि बाट्नु तेब्र्याउनु गरेर अनि ग्रन्थ बनाइन्छ। ग्रन्थ के भने पञ्चशिखा, ब्राह्मणले लगाउने पञ्चशिखा। त्यसो हुनाले यो पञ्चशिखा भनेर ऋषिमुनिहरूले गराइएकोले त्यसलाई मन्त्रिएर जनै पूर्णिमाको दिन मन्त्रिएर अनि लाउनु पर्छ यो जनै। यो जनै चोखो राख्नलाई के गर्नुपर्छ भने हामीहरूले दिसा पिसाब जाँदा यो जनै झिकेर काँधमा राखेर मात्र दिसा पिसाब गरेर त्यसले अनि हामी त्यति पछाडि अनि कुला गरेर हातहरू धोएर अनि मात्रै जनै काँधबाट झारिन्छ। जनैको महत्त्व चलन यो हो।
कहिलेदेखि यो जनै बनाउन थाल्नुभयो, के छ, कति वर्षको हुनुभयो तपाईँ?
अब मैले त भर्खरै बनाउँदैछु। यति बेरमा भनौँ हामीहरूको 8 वर्षको उमेरमा व्रतबन्ध गरियो, 12-13 वर्षबाट जनै बनाउन थालियो, आजसम्म बनाइँदैछ लाइँदैछ।
अहिले कति वर्षको हुनुभयो?
अहिले 85 वर्षको उमेर भयो त पनि म जनै बनाएर लाउँदैछु।
कतिवटा बनाउनुहुन्छ दिनमा? बनाउनुहुन्छ कि 15 दिनमा, कति के छ?
त्यो दिनमा 15 दिनमा भन्ने आफूले जति सकिन्छ यथाशक्ति, यति उति भन्न सकिँदैन।
तपाईँले चाहिँ कतिवटा बनाउनुहुन्छ, के छ?
अब म 15-16वटासम्म धागोबाट बनाएर बाटेर तेब्रियाएर ग्रन्थ पारेर लाउने जनै 15-16वटा बनाइन्छ दिनमा, त्यहाँभन्दा सकिँदैन। तर अहिलेको ब्राह्मणहरूले जनै बेच्न राख्दछन् र बेच्छन्, तर गोली धागोको जनै बनाएर 100-2600 एक दिनमा गाँठो पारेर झुन्ड्याउँछन्। त्यस्तो जनै होइन, हामीले बनाएको जनै अघिदेखिको ब्राह्मणले मन्त्रिएर लगाइएको बनाइने जनै हो। जनै राम्रो शुद्ध जनै हो यो।
तपाईँ बेच्नुहुन्छ कि हुँदैन जनै?
बेच्दिनँ, बेच्ने चलन छैन, आफूलाई मात्रै हो। बेच्ने दोकानमा राख्ने यस्तो चलन छैन। कसैलाई चाहियो भने एक दुई जोर यसो खाँचो पर्नेलाई दिउँ भन्नलाई भएमा दिने, नभएमा आफ्नो लागि हो।
यो जनै चाहिँ किन लाउनुपर्छ र यसको महत्त्व चाहिँ के छ?
जनै लाउने महत्त्व किनभने ब्राह्मणका पुत्रले जनै लाउनुपर्छ ब्राह्मण जातिमा गनिएकाले, तर अरू जातिले लाउँदैनन्। जनै लाउने क्षेत्री बाहुन अघि ऋषिमुनिहरूले चलाएको चलन ब्राह्मणीले के अरे ब्रह्माजीले सृष्टि गरिएको जातमा ब्राह्मण जातिले जनै लाउनुपर्छ। त्यसमा जनै शुद्ध लगाउनुपर्छ। अब अहिले त के भयो, लाउनु कोही लाइन्छ कोही लाइँदैन, त्यसको महत्त्व राख्न सकिँदैन। नसकेपछि जुन बेला चाहिन्छ त्यही बेला लाउने। अब चाहिँ
तपाईँले खास गरी जनैको महत्त्व त भन्नुभयो, यसै क्रममा यो अहिले देशव्यापी रूपमा युवाहरूले जनै अलि लाउँदैन नि त, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जनै लाउँदा नलाउँदाको फाइदाहरूको?
लाउँदैन त्यो केही पनि म भन्न चाहन्न, इच्छापूर्वक आफ्नो। हेर्नुहोस्, जनै लाएर मन लाग्दी गर्नु भएन, अपराध लाग्छ। जनैको पञ्चशिखा हो यो, ब्राह्मणहरूले बनाएको। त्यसमा कसैलाई लाउन मन लाग्छ, कसैलाई लाग्दैन। म कसैलाई नि केही भन्दिनँ, आफ्नो इच्छा हो।
यतिखेरसम्म यति मिठो कुरा गरिदिनु भयो, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु।
आदरणीय दर्शकहरू, तपाईँले सुनिसक्नुभयो र हेरिसक्नुभयो, जनैको विशेषता र जनै किन लाउनुपर्छ भन्ने कुरा। यसै क्रममा एनएस अनलाइन टिभीलाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिच्नुहोला भन्दै म शिवराज अधिकारी बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।